साहित्यकार विष्णुप्रसाद शर्मा पराजुलीको नवीनतम कथा संग्रह हिमलुङमा पलाएको माया लोकार्पित भएको छ। शुक्रबार सुनकोशी बाङ्मे प्रतिष्ठानको आयोजनामा ठमेल चिवालमा भएको कार्यक्रममा प्रमोद प्रधान, डाक्टर हरिप्रसाद सिलवाल, श्रीराम सिंह बस्नेत, केशव पराजुली, छविरमन सिलवाल, शङ्कर भारती र स्रष्टा पराजुली लगायतले उक्त कृति लोकार्पण गरेका छन्। कृतिमाथि बोल्दै प्रमुख वक्ता वरिष्ठ समालोचक प्रधानले नेपाली समाज पढ्न सकिने गरी कथाहरू आएको बताए। यति दावी गर्दा गलत नहोला, पराजुलीले जस्तो कथा लेख्ने कथाकार मैले नेपालमा भेटेको छैन। धेरै कथाकारहरूले मध्य पहाडी भूगोललाई समेटेर कथा लेख्ने गरेका छन्। हिमालको पदयात्रा गरेर कथा लेख्ने अरू छैनन्। पराजुलीका कथाहरूमा हिमाली जनजीवन आएको बताउँदै प्रधानले भने, हिमाली क्षेत्रका मानिसका दुःखका कुरा कथाले समेटेका छन्। कथाले भूगोल र त्यहाँको अवस्था बुझ्न सघाउँछ। कथाहरू सूक्ष्म रूपमा आएका छन्। पराजुलीका कथाहरू मानवशास्त्र, समाजशास्त्र र पर्याप्तका दृष्टिकोणले पनि महत्त्वपूर्ण छन्। कथा पढ्दा म धेरै भावुक भएको छु।
तर उहाँ किताब पनि त्यति लेख्न चाहिँ पछिल्लो चरणमा मात्रै रुचि राख्नुभएको, 72 सालको कुरा गरेँ। धेरै यात्रामा गइसकेपछि मैले विष्णुजीलाई एक दिन भने, तपाईँ यति यात्रा गर्नुहुन्छ, खै केही लेख्नुहोस् न, लेख्नु पर्यो तपाईँले। उहाँले यो कुरो आफ्नो पहिलो किताब तिब्बत यात्राको भूमिका पनि लेख्नु भएको छ 72 सालमा। प्रमोद दाईले चाहिँ यसो गर्नु भनेर। हामी समकालीन हौँ, तर मलाई आत्मीयताको हिसाबले सम्मान गर्नुहुन्छ, हामी अत्यन्त नजिक छौँ होइन। र उहाँका पहिलो किताब तिब्बत यात्राको पाण्डुलिपि कैयौँ पटक पढेर त्यसपछि फेरि हामीले छलफल गरेर त्यसमा अपडेट गर्नुपर्ने कुराहरू गरेर उहाँको पछिल्लो दोस्रोमा त मेरो भूमिका पनि छ, तेस्रो पनि मैले पढेको पाण्डुलिपिमै। र यसरी त्यो यात्राको क्रममा उहाँले अरूभन्दा उहाँका यात्रा निबन्ध कृतिहरू पनि फरक छन् भन्ने मलाई लाग्छ। मैले उहाँलाई भनेको छु, तपाईँ खालि प्रकृतिको वर्णन अथवा चाहिँ यसो आफ्नो अनुभूतिहरू मात्रै नलेख्नुहोस् है। सुरुदेखि नै भनेको छु, तपाईँको यात्रा कृतिले भोलि त्यहाँको समाज पढ्न पनि सजिलो होस्, भोलि त्यहाँको प्रकृति पढ्न पनि सजिलो होस्, मानवशास्त्रीय दृष्टिकोणले पनि उहाँको यात्रा साहित्यमा यात्रा मात्रै छैन, त्यहाँका भएका बोट बिरुवाहरूका साना साना सूक्ष्म कुराहरू पनि उहाँले लेख्नु भएको छ। त्यो सबै यात्रीहरूले, सबै यात्राकारहरूले, यात्रा निबन्धकारहरूले लेख्न सक्दैनन्। धेरै यात्राकारहरू, धेरै यात्रा निबन्ध लेख्नेहरू भावुकताका कुराहरू बढी लेख्छन्, तर उहाँ यथार्थ कुराहरू लेख्नुहुन्छ। र त्यसलाई चाहिँ तपाईँ नछोड्नुहोस् है भनेको छु मैले चाहिँ सुरुदेखि नै। तपाईँका किताब यात्रा अध्ययन गर्नको, यात्रा साहित्य अध्ययन गर्नेको हिसाबले, साहित्यिक मूल्यका हिसाबले मात्रै होइन, मानवशास्त्रका मूल्यले, समाजशास्त्रका हिसाबले धेरै तरिकाबाट त्यसको चाहिँ मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। तर दुर्भाग्य के हो भने हामी कहाँ गहिरिएर पढ्ने मान्छेहरू कति धेरै छौँ। कतिवटा क्याम्पसहरूले अथवा विश्वविद्यालयहरूले उहाँका यात्रा अथवा यात्रा निबन्ध कृतिमा भएका बारेमा चाहिँ एमए पिएचडीको कुरो नगरौँ, एमएमा कतिवटा थेसिस लेखायो होला थाहा छ तपाईँलाई? मलाई चाहिँ थाहा छैन, किनभने मलाई लाग्छ धेरैले विष्णुप्रसाद शर्मा पराजुलीको किताबै पढाएको छैन। तर नामै नसुनेका कृतिगत हिसाबले अत्यन्त कमजोर पुस्तकको थुप्रै एमएमा थेसिस लेखिएको कुरो म स्वयंलाई थाहा छ। म कतिपय क्याम्पसमा चाहिँ एमएको थेसिसमा बाह्य परीक्षक भएर चाहिँ बाल साहित्यकोमा जाँदाखेरि मैले हेरेको छु, अत्यन्त कमजोर किताबहरूमाथि लेखिएको छ, तर राम्रा किताबहरूमाथि लेख्ने क्रम अझै बढेको छ। र विष्णुजीले तिब्बत यात्रा लेख्नुभयो, डोल्पो एउटा जीवित सङ्ग्रहालय लेख्नुभयो, त्यसपछि श्वेत पर्वत लेख्नुभयो, र त्यसपछि उहाँ दर्शनशास्त्रतिर लाग्नुभयो, त्यसपछि फेरि कवितातिर लाग्नुभयो र अहिले हिमलुङमा पलाएको माया लिएर उहाँ आउनु भएको छ। यो कथामा का सैद्धान्तिक चर्चा म यहाँ गर्दिनँ, किनभने उहाँले पनि भन्नुभयो यो आज हामीले सिद्धान्तका चर्चा गरेर प्रत्येक कथाहरूको बारेमा यहाँ विश्लेषण गर्न सकिँदैन। तर एउटा कुरो यथार्थ सत्य चाहिँ के हो भने विष्णुप्रसाद शर्मा पराजुलीले लेखेको जस्ता कथा लेख्ने नेपालमा अर्को कथाकार चाहिँ छैन। यो चाहिँ म ठोकेर भन्छु। यसका कारण छन्।
यसका कारण किन छन् भने हामीले नेपाली आधुनिक कथा गुरुप्रसाद मैनालीदेखि लिएर अहिले पछिल्लो चरणका कुमार नगरकोटीका कथाहरूसम्म पढेका छौँ होला, सम्भवतः धेरैले पढेका छौँ। प्रतिनिधिमूलक कथाकारलाई हामीले पढेका छौँ। तर त्यो भूगोल हामीले नेपाली साहित्यलाई अध्ययन गर्ने हो भने धेरै कृतिहरू हिमाललाई त हामीले छोएकै छैनौँ। हामीले तराईलाई अलिकति भवानी भिक्षुले, अलिकति बीपी कोइरालाले छुनुभएको छ, तर धचको तामेले छुनु भएको छ घामका पाइला र यहाँदेखि त्यहाँसम्म। तर धेरै कृतिहरू चाहिँ यो मध्य पहाडी भागको मात्रै कथा लेखिएको रहेछ नेपाली साहित्य। हिमाली क्षेत्र पुरै उपेक्षित छ, तराई क्षेत्र पनि त्यति आएको छैन। मैले केही नामहरू भने र त्यो उपेक्षित हिमालका कथा लेख्ने मान्छे, त्यो उपेक्षित हिमालको चाहिँ पदयात्रा गरेर चाहिँ यात्रा गर्ने मान्छे कतिजना छन् भनेर हामीले हेर्ने हो भने अत्यन्त थोरै देख्छौँ। र कथामा त म त त्यति साह्रो मैले चाहिँ पढेको छैन। र सबैभन्दा महत्त्वपूर्ण कुरो त्यो भूगोलका यस्ता पात्रहरूलाई उहाँले चाहिँ यता ल्याउनु भएको छ। मलाई लाग्छ हामीले त्यो कल्पनै गर्न सकेको छैनौँ। म त तिन चारवटा कथाले त मलाई यति रुवाइदियो, त्यो भनेर साध्य छैन। मैले एकै बसाइमा अगाडिका चारवटा कथा त एकै बसाइमा मैले पढ्नै सकिनँ। रुवाई आइहाल्थ्यो, म रोक्थेँ, अनि एक आधा घन्टा अलमल गरेर अनि त्यसपछि मात्रै मैले किताब पढेको छु। यसमा धेरै लामा कथाहरूका बारेमा म भन्दिनँ, किनभने यसमा भएका कथाहरूका बारेमा धेरै पछि चर्चा गरौँला। यसमा तेस्रो कथा छ दोर्जी र चौथो कथा छ पेमा। यो वास्तवमा एउटै कथा हो जस्तो लाग्छ मलाई। यो एउटै कथाको दुई भाग हो। दोर्जी र पेमा श्रीमान श्रीमती हुन्। 40 वर्षको वैवाहिक जीवन पछाडि अन्तमा मर्ने बेलामा उनीहरू अलग अलग बस्छन्। यो बाध्यता किन आयो? यो बाध्यता अहिले हामीले नेपालमा भोगिरहेको जुन परिस्थिति छ, छोराछोरीहरू सबै।
अर्को चर्चाकार डाक्टर सिलवालले नियात्रामा जमेका पराजुली कथामा पनि राम्रै जम्न सक्ने सामर्थ्य राख्छन् भन्ने कुराको पुष्टि कथा संग्रहले गरेको बताए। सबै स्रष्टामा यो क्षमता हुँदैन कि सबै विधामा अब्बल हुन्, तर पराजुलीमा त्यो क्षमता देखियो। कथा सिद्धान्तको कसीमा जोडेर हेर्दा कमजोर कथा लागेन, कथाहरू दमदार छन्। उनका नियात्रा र कथाका परिवेश भने एउटै छ। मनाङ, मुस्ताङ, डोल्पो, काठमाडौँ, अमेरिकासम्मका परिवेशहरू कथाहरूमा समेटिएको छ। डाक्टर सिलवालले
गोठमा घरमा लगेर गएपछि ऊ त्यहीँ बास बस्छ भनेको त्यो त्यसमा लैङ्गिक समाजशास्त्र पनि छ, मानवशास्त्र पनि छ कि शेर्पा तिब्बतियनहरूमा चाहिँ पुरुष प्रधानता होइन, नारी प्रधानता पनि छ है। प्रेमीकोमा चाहिँ बास बस्ने होइन, प्रेमिकाकोमा चाहिँ गएर बास बस्ने हो, प्रेमिकाकोमा चाहिँ जाने हो, प्रेमिकाको चाहिँ के अरे निर्देशन मान्ने हो भन्ने समाजशास्त्र। त्यो समाजशास्त्रीय दृष्टिकोणबाट, मानवशास्त्रीय दृष्टिकोणबाट अनि पर्यावरणका दृष्टिकोणबाट हिमालको कथा, हिमालका मान्छेहरू, हिमालका हिमाली नेपालीहरूको कथा उहाँले लेख्नु भएको छ। यो प्रत्येक कथा पछि जाने हो भने मैले यहाँ लामो यो नोट बनाएको थिएँ, यहाँ छोटोको सङ्केत आएको हुनाले यो हामी अर्को फेरि विस्तारित रूपमा यसलाई अगाडि बढाउनुपर्छ। म समग्रमा यो विष्णु पराजुलीलाई एउटा कथाकारको रूपमा स्वागत गर्नु पाउँदा अत्यन्त खुसी लागेको छ र यो कथा सङ्ग्रहमाथि हामीले अब धार चलाउनुपर्छ, तरबार चलाउनुपर्छ, कलम चलाउनुपर्छ। यस
सञ्चारकर्मी तथा लेखक श्रीराम सिंह बस्नेतले पराजुलीका कथाको पहिलो पाठक आफू भएको बताउँदै भने पराजुलीको कथाको मूल आधार भनेकै यात्रा हो। उनका कथामा आञ्चलिकता आउँछ। कथाकार पराजुलीले कथा लेखनमा पनि निरन्तरता दिने बताए। दुई चरणमा सञ्चालित कार्यक्रममा सञ्चारकर्मी राजेश खनालले सहजीकरण गरी प्रकाशक लेखक संग्रह प्रश्नोत्तर गरेका थिए। नियात्राकारको रूपमा चर्चित पराजुलीलाई अब कथाकारको रूपमा पनि चिनिने भयो भन्ने जिज्ञासामा आफूले भन्न नमिल्ने पाठक, समालोचक, समीक्षकहरूले बोल्ने कुरा भएको बताएका थिए। कथाको बारेमा उनको दृष्टिकोण बुझ्न खोज्दा कथा के हो परिभाषामा बाँध्न सक्ने भन्दै कथा पढ्दा परिवेश, भूगोल, जनजीवन, संस्कृति जस्ता कुराहरू आउनुपर्ने कुरामा पराजुलीले जोड दिएका छन्।
उहाँलाई हार्दिक हार्दिक बधाई छ। उहाँको कथा सङ्ग्रह हिमलुङमा पलाएको माया, कति सुन्दर नाम छ। केही रस घोरिएर कानमा हाले जस्तो। र छोटो समयमा कार्यक्रम सिद्ध्याउने भन्ने कुरा गरिएकोले मैले पनि धेरै लामो गन्थन नगरौँ। र सबैभन्दा पहिले मलाई विष्णुजीलाई नै एउटा कुरो सोध्न मन लाग्यो। विष्णुजी, तपाईँ नियात्राकार कि कथाकार?
फेरि पनि नमस्कार गरेँ। मैले आफूलाई अझै पनि अघि हाम्रो सरले भन्नुभयो, म न त नियात्राकार नै भइसकेको छु, कथाकार नै भइसकेको छु, न त कवि नै भइसकेको छु भन्ने ठान्छु। र मैले भन्ने पनि गरेको छु, खास गरेर चाहिँ नियात्राको सन्दर्भमा हामीले हाम्रा प्रकाशनहरूमा नियात्रा भनेर लेख्ने गर्छौँ। वास्तवमा त्यो नियात्रा हो कि होइन, जुन हाम्रो तारानाथ शर्माज्यूले लेख्नुभएको अथवा बालकृष्ण पोखरेलले भन्नुभएको व्याख्या अनुसार हाम्रो त्यो नियात्रा भएको छ कि छैन भन्ने कुरा पाठकले, त्यसपछि हरि सरहरू जस्ता समालोचक, प्रमोद प्रधान जस्ता समालोचकहरूले भन्ने कुरा हो। त्यसो हुनाले म नियात्राकार अथवा कथाकार भन्ने सन्दर्भ चाहिँमा म अहिले आफैलाई म कुनै पनि भन्न सक्दिनँ। वास्तवमा मैले एउटा सानो कुरा अहिले भन्न चाहेँ। यहाँ छवि सरले चाहिँ पहिला सुरुमै कथाकार विष्णुप्रसाद शर्मा पराजुली भन्ने यसको ड्राफ्ट गर्नुभएको रहेछ। मैले त्यो नराख्नु, यो सूचनामा नै मैले त्यो नराख्नु, किनभने पहिल्यै कथाकार भनेर राख्नु चाहिँ त्यति उपयुक्त पनि होइन। यद्यपि अब म एउटा प्रयास गर्दैछु भनेर त्यो लेखेको कुरा पनि हामीले हटाएको हो। त्यसो हुनाले म यहाँको प्रश्नको जवाफ चाहिँ खास गरेर चाहिँ पाठकले, साहित्यकारहरूले र अझ मलाई नेपाली पढाउने प्राध्यापकज्यूहरूले अध्ययन गरेर त्यो के हो, हामीले लेखेको कृतिहरू के हो, त्यसको बारेमा भन्नुभयो भने अनि भन्न सकिएला। धन्यवाद।
मैले तपाईँको चाहिँ नियात्राकारप्रतिको मोह हो यसो भन्न सक्छु?
त्यसमा बढी चाहिँ म प्रभावित छु, म गरी पनि रहेको छु। अझै त्यो नियात्रा सम्बन्धी चाहिँ मैले लेखन कार्य मेरो निरन्तर छ।
हजुर, म विष्णुजीसँग म पछि आउँछु। मैले केशवजीलाई सोधेँ।
बाट भुँडी पुराण प्रकाशनका केशव पराजुलीसँग अन्तर्सम्वाद गर्दा प्रकाशन गृहका दुःख, पठन संस्कृतिमा आएको ह्रास, भाषा साहित्यमा राज्यको उदासीनता लगायतका कुराहरू उनले राखेका थिए। सिवाल परिवारको सहकार्यमा सम्पन्न उक्त कार्यक्रम सुनकोशी बाङ्मे प्रतिष्ठानका अध्यक्ष छवि रमन सिलवालको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा तारा केसीले स्वागत मन्तव्य राखिन् भने कार्यक्रमको सञ्चालन प्रतिष्ठानका महासचिव प्रदीप सापकोटाले गरेका थिए।
समारोहका अध्यक्षज्यू र सम्पूर्ण वरिष्ठ साहित्यकारज्यूहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। मैले चाहिँ यहाँहरूको उपस्थिति, गरिमामय उपस्थितिको लागि धन्यवाद भन्नुबाहेक मेरो भनाइ केही छैन। धेरै कुराहरू आइ पनि सकेको छ। यहाँहरूको हातमा त्यो पुस्तक पनि छ। म आभारी हुनेछु। त्यो पुस्तक पढेर यहाँहरूले पुनः मलाई घचघच्याउनु भयो, त्यहाँ भएका त्रुटिहरू औँलाइदिनु भयो भने फेरि मेरो यात्रा चाहिँ ती त्रुटिहरूलाई सच्याउनेतर्फ अगाडि बढ्नेछ। यहाँसँगै अर्को एउटा अन्तर्क्रियात्मक कार्यक्रम पनि भएको हुनाले मैले हार्दिक धन्यवाद मात्रै यहाँ टक्राएँ। धन्यवाद।
गोठमा घरमा लगेर गएपछि ऊ त्यहीँ बास बस्छ भनेको त्यो त्यसमा लैङ्गिक समाजशास्त्र पनि छ, मानवशास्त्र पनि छ कि शेर्पा तिब्बतियनहरूमा चाहिँ पुरुष प्रधानता होइन, नारी प्रधानता पनि छ है। प्रेमी प्रेमीकोमा चाहिँ बास बस्ने होइन, प्रेमिकाकोमा चाहिँ गएर बास बस्ने हो, प्रेमिकाकोमा चाहिँ जाने हो, प्रेमिकाको चाहिँ के अरे निर्देशन मान्ने हो भन्ने समाजशास्त्र, त्यो समाजशास्त्रीय दृष्टिकोणबाट, मानवशास्त्रीय दृष्टिकोणबाट अनि पर्यावरणका दृष्टिकोणबाट हिमालको कथा, हिमालका मान्छेहरू, हिमालका हिमाली नेपालीहरूको कथा उहाँले लेख्नु भएको छ। यो प्रत्येक कथा पछि जाने हो भने मैले यहाँ लामो यो नोट बनाएको थिएँ, यहाँ छोटोको सङ्केत आएको हुनाले यो हामी अर्को फेरि विस्तारित रूपमा यसलाई अगाडि बढाउनुपर्छ। म समग्रमा यो विष्णु पराजुलीलाई एउटा कथाकारको रूपमा स्वागत गर्नु पाउँदा अत्यन्त खुसी लागेको छ र यो कथा सङ्ग्रहमाथि हामीले अब धार चलाउनुपर्छ, तरबार चलाउनुपर्छ, कलम चलाउनुपर्छ। यस।